गुड इभिनिङ सबैलाई, गुड इभिनिङ। गुड इभिनिङ हजुर। ल, आज हामी हाम्रो सिलेबसमा इन्टरनल एन्ड एक्सटर्नल अडिट भनिएको छ। हामी पहिला सुरु चाहिँ के गर्छौँ भन्दा अडिट के हो भन्ने विषयमा चर्चा गर्छौँ है। अनि त्यसपछि बल्ल लगभग अलमोस्ट अडिट विषयमा चर्चा गर्दा एक्सटर्नल अडिट वा फाइनल अडिटको विषयमा त हाराहारी टुङ्गो लागि नै हाल्छ होइन। अनि त्यसपछि नेक्स्ट सेसनमा हामी इन्टरनल अडिट गरेर अनि त्यो दुईटाको बिचका कुराहरू पनि छलफल गरेर टुङ्ग्यौँला है। ल, आज हामी सर्वप्रथम अडिटिङ के हो त भन्ने विषयमा हामी चर्चा गर्छौँ है। म तपाईँलाई एउटा पहिला पिक्चर ड्र गर्छु अनि त्यसपछि फेरि अगाडि बढौँ है। जस्तै के हुन्छ भने यहाँ ओके, सेयर होल्डर्सहरूले अर्गनाइजेसनको day to day operation handle गर्नको निमित्त बोर्ड अफ डाइरेक्टर्स अपोइन्ट गर्छन्। बोर्ड अफ डाइरेक्टर्स अपोइन्ट गर्छन्। बोर्ड अफ डाइरेक्टर्सबाट फेरि म्यानेजमेन्ट कमिटी कहिले हुन्छ कहिले नहुन पनि सक्ला, त्यो आफ्नै ठाउँमा छ। म्यानेजमेन्ट कमिटी अपोइन्ट गर्छन्। म्यानेजमेन्ट कमिटीले विभिन्न किसिमका एक्टिभिटिजहरू कन्डक्ट गर्ने गरेको पाइन्छ। हेर्नु है त, विभिन्न किसिमका एक्टिभिटिजहरू कन्डक्ट गर्ने गरेको पाइन्छ। जस्तै के त, स्ट्राटेजिक एक्टिभिटिज वा functions, managerial functions, administrative functions, त्यसै गरी अपरेसनल फङ्सन्स, यस्ता विभिन्न किसिमका क्रियाकलापहरू सम्पादन गर्छ। यस्तो क्रियाकलापबाट समग्रमा दुई किसिमको क्रियाकलापको सिर्जना हुन्छ। एउटा फिनान्सियल एक्टिभिटिज, अर्को एडमिनिस्ट्रेटिभ एक्टिभिटिज। अब यो फिनान्सियल एक्टिभिटिजलाई समावेश गरेर फिनान्सियल स्टेटमेन्ट अलिकति यता राखौँ हैन, समावेश गरेर फिनान्सियल स्टेटमेन्ट प्रिपेयर गर्छ र यो फिनान्सियल स्टेटमेन्ट सेयर होल्डर्सलाई अलिकति यता राखौँ है त, बोर्ड अफ डाइरेक्टरको माध्यमबाट सेयर होल्डरसम्म पुग्छ। ठिक छ, बोर्ड अफ डाइरेक्टर्सको माध्यमबाट माध्यमबाट सेयर होल्डरसम्म पुग्छ। र यो फाइनेन्सियल स्टेटमेन्ट ठिक छ कि छैन त भन्ने कुरा चेक गर्नको निमित्त सेयर होल्डर्सले एउटा रेजिस्टर्ड, अझ क्वालिफाइड भनौँ, एउटा qualified independent registered auditor or chartered accountants लाई अपोइन्ट गरेर यसले यो फिनान्सियल स्टेटमेन्टलाई को अकुरेसी चेक गर्छ है, चेक गर्छ, examine accuracy of financial statement र उसले आफ्नो true and fair view वा opinion, true and fair view वा ओपिनियन कसलाई दिन्छ? सेयर होल्डरलाई दिन्छ। भने यो जुन काम हुन्छ, यसलाई अडिट भनेर भनिन्छ वा अडिटिङ भनेर भन्ने गरिएको पाइन्छ, जसलाई सामान्यतया यदि टाइप्स नै छुट्याउने हो भने एक्सटर्नल अडिट भनेर भन्ने गरिन्छ। त्यसै गरी फिनान्सियल लेख्नु पर्थ्यो अनि ठ्याक्क बक्स बन्थ्यो। फिनान्सियल र एडमिनिस्ट्रेटिभ यो दुवै एक्टिभिटिजको इक्जामिन गर्न स्किल्ड एन्ड कम्पिटेन्ट व्यक्तिलाई अपोइन्ट गर्ने र यसको दुवैको इक्जामिन गर्ने। बक्स बनाएको भित्रै मैले एरो दिएको छु। फाइनेन्सियल र एडमिनिस्ट्रेटिभ दुवैको इक्जामिन गर्ने र सम्बन्धित व्यक्तिले true and fair view with suggestion दिएर अर्गनाइजेसनको म्यानेजमेन्ट इफिसियन्सी बढाउन सपोर्ट गर्ने गरेको हुन्छ भने यो किसिमको अडिटलाई चाहिँ हामी के भन्छौँ भन्दा इन्टर्नल अडिट भनेर भन्दछौँ। अब पहिला सुरु त हामी के गर्नु पर्यो? अडिट के हो भन्ने नै बुझ्नु पर्यो, होइन? त्यसो भए लेख्नु होला सबैभन्दा सुरुमा अडिटिङ, नेपालीमा यसलाई लेखा परीक्षण भनिन्छ है।
अनि बल्ल त्यसपछि अनि इन्टर्नल एक्सटर्नल के हो भन्ने विषयमा चर्चा गर्ने कुरा भयो है। ल लेख्नु होला सबैभन्दा सुरुमा अडिटिङ भनेर। ओके, ल लेख्नुहोस्। First bullet, auditing is the systematic, comma, independent examination of, independent examination of books of accounts, to check accuracy of financial statement, accuracy of financial statement intent to present true and fair view or opinion, true and fair view or opinion regarding financial statement and books of account by qualified सबैलाई मिलाएको हुन्छ and competent, qualified and competent auditor or auditor, यति मात्र लेख्नु न, auditor to whom appointed by concerned authority, to whom appointed by concerned authority. Okay, next bullet लेख्नुहोस्। It is a systematic examination. Next bullet. It is a systematic examination of the books and records, of the books and records of an institution, to ascertain, of an institution to ascertain or verify यसो ascertain financial result And verify overall report depends on facts and evidence. Next bullet लेख्नु होला, यहाँ तल देखिन्छ है। के पुरै भोमिटिङ गरिदिएर। भोलि बिहान 11 बजे एनआरबी सिस्टमको सेकेन्ड पेपरको सबबाट लाइभ इक्जाम हुँदैछ अरे है। ल, त्यसो हो भने यहाँ देखिन्छ, लेखौँ next bullet. In conclusion, auditing is an independent and fair examination of books of account to check accuracy of financial statement and ensure fulfilling, यसो fulfilling भन्दा पनि नि, ensure implementation of accounting rules, principles, guidelines, standards, and detect financial fraud and errors as well. Full stop. Okay. Next bullet मा लेखौँ फेरि। Next bullet. Next bullet. We can more elaborate with the help of following features of an audit. Following features of an audit. Of an audit. ठिक छ। ल, अब टक्क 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 बुलेटमा लेख्नु होला। ओके, बुलेट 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 गर्दै जानु। First bullet, it is a systematic process of examination of books of account.
Examination of books of account, comma. Next bullet, next bullet. It always prefer to check accuracy and completeness, accuracy and completeness of books of account and accounting process, of books of account and accounting process, and accounting process, accounting process. Next bullet. It always conduct by, next bullet, eh? It always conduct by independent person or firm. It always conduct by independent person or firm. Next bullet. It is relating to verification of financial result. It is relating to verification of financial results and position, and position. Next bullet. It might be internal or external audit. It might be internal or external audit. Audit. Next. Reporting. Next bullet. Reporting to the appropriate person or committee. Reporting to the appropriate person or committee. Committee. Next. It is the process of scrutiny. It is the process of scrutiny of documents, scrutiny of documents, document to verify validation of transaction, validation of financial transaction, to verify validation of financial transaction, validation of financial transaction, financial transaction, comma. Okay. अब कुरो के त भन्ने, के का लागि अडिटिङ भन्ने कुरा त थाहा पाउनु पर्यो नि, होइन? अनि प्रिन्सिपल कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयमा पनि चर्चा गरौँला है। लेख्नु होला topics. Importance of an audit. Importance of an audit. Audit. अडिटको objective पनि भन्न मिल्यो, होइन? वा इम्पोर्टेन्स वा महत्त्व के हो वा सिग्निफिकेन्ट के हो भन्ने कुराहरू हेर्न पनि पाइयो है। त्यसलाई हामी के त भन्दा इम्पोर्टेन्सको रूपमा लिन्छौँ। ओके, बुलेट बुलेट गर्दै जाउँ है।
First bullet, it helps to examine books of account. It helps to examine books of account. Next, it helps to check, यो दुईटा त हो नि है, check accuracy of financial statement. Financial statement. Next, it ensure implementing or complying legal requirements, legal or regulatory requirements. Next, it ensure accuracy of financial result and position of an institution. Position of an institution. Next, it helps to increase reliability, trust, reliability, trust of stakeholders towards institution. Towards institution. Next, it helps to increase goodwill and image of an institution, Next, it helps to prevent and detect accounting fraud and error. Fraud and errors. Error. Next, it helps to maintain financial transparency and governance. It helps to maintain financial transparency and governance in institution, in institutional. It helps to safeguard of resources and asset. It helps to safeguard of it helps to play a role as it helps to play a role as safeguard of resources and asset. Next one. It helps to verify verify authenticity of financial transaction. Financial transaction, authenticity of financial transactions. It helps to verify authenticity of financial transactions. Next लेख्नु होला। अब सेयर होल्डरसम्मको कम्युनिकेसनको कुरा, इन्फर्मेसनको कुरा पनि हुन्छ, होइन? नेक्स्टमा लेख्नु होला। It helps to provide accurate information regarding financial activities. Accurate informations regarding financial activities. Regarding financial activities. ठिक छ। नेक्स्टमा that means information provide गर्ने भनेको त होइन। अर्को चाहिँ नि तपाईँको यसले के गर्छ, रिपोर्टहरू जेनेरेट प्लानिङ डिसिजनको लागि पनि सपोर्ट गर्ने गरेको पाइन्छ, होइन? नेक्स्टमा लेख्नु होला। It helps to formulate planning and decision with, it helps to formulate planning and decision with understanding financial strength of an institution, financial strength of an institution. Next फेरि लेख्नु होला। म्यानेजमेन्टको कुरालाई पनि गर्न मिल्यो। नेक्स्टमा it helps to make responsible and accountable to management. It helps to make responsible and accountable to management. Make responsible and accountable to management. To management. Okay. अब एउटा प्रसङ्ग हेरौँ। त्यसो भए यसलाई इफेक्टिभ बनाउनका निमित्त हामीले के कस्तो प्रिन्सिपल वा गाइडलाइनलाई चाहिँ अनुसरण गर्नुपर्छ, फुलफिल गर्नुपर्छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो। ल लेख्नु होला content. Principles of an effective audit. Principle of an effective audit. Effective audit. Audit. Okay. Principles of an effective audit. ल, पहिला सुरु इफेक्टिभ अडिट हुनलाई विभिन्न गाइडलाइनहरू राख्नुपर्ने हुन्छ, अनुसरण गर्नुपर्ने हुन्छ। त्यसलाई हामी के भन्छौँ भन्दा प्रिन्सिपलका रूपमा हेर्ने गर्छौँ कुरा लेख्नु पर्यो। लेख्नु होला। Effective audit always support to maintain, always support to maintain long-term sustainability and growth, always support to maintain Long term sustainability and growth of an institution in case of various principles or guidelines, in case of various principles and guidelines comply during the audit process, during the audit process. ठिक छ। अब एउटा कुरा के बुझाइराख्नुपर्छ हामीले भन्दा नि, जस्तै यो अडिटर मानौ तपाईँ उदाहरणलाई, यो एउटा संस्था, इन्टिटी वा कम्पनी, ठिक छ। यो इन्टिटी वा कम्पनीको अडिट गर्छौँ, अडिटिङ गर्ने र के गर्ने, रिपोर्ट प्रिपेयर गर्ने र यो रिपोर्ट कसलाई, यो इन्टिटीको सेयर होल्डरलाई दिने भए यहाँ के के प्रिन्सिपल वा गाइडलाइन फलो गर्नुपर्छ त भन्ने कुरा। अब यसले के के अडिट प्रोसेसमा के के, संस्थाले के के, रिपोर्टसँग सम्बन्धित कुरा के के, यही कुरा त हो नि होइन। त्यसो भए लेख्नु होला, First bullet, principle of independent and fair. एउटा यो आफै व्यक्ति इन्डिपेन्डेन्ट हुनु पर्यो, ठिक छ, स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। Next, principle of qualification and skill वा नलेज। यो व्यक्तिसँग क्वालिफिकेसन पनि हुनु पर्यो र ज्ञान पनि हुनु पर्यो। नेक्स्टमा प्रिन्सिपल अफ प्लानिङ, योजना बनाउनु पर्यो। व्यवस्थित योजना भयो भने मात्रै प्रभावकारी रूपले हामी के गर्छौँ, लेखा परीक्षण गर्न सक्छौँ। त्यसैले प्लानिङ इफेक्टिभ चाहिन्छ है भन्छौँ, ठिक छ। नेक्स्टमा principle of continuity and regularity, नियमित र निरन्तर रूपमा लेखा परीक्षण सम्बन्धी कार्य गर्नुपर्ने हुन्छ, ठिक छ। अब कन्टिन्यू लेख्दै जानु होला। Principle of confidentiality, गोपनीयता हुनुपर्छ। Principle of confidentiality. नेक्स्टमा लेख्नु होला principle of audit report, audit report. Next, principle of necessity and materiality, principle of necessity and materiality, औचित्यता हुनुपर्छ र आवश्यकता हुनुपर्छ, तब मात्र लेखा परीक्षण गर्ने हो, ठिक छ। प्रिन्सिपल अफ इकोनोमी, कम खर्चमा गर्नु पर्यो, प्रिन्सिपल अफ इकोनोमी। अर्को सबै कुनै पनि कुरा नलुकाइकन भन्नु पर्यो, principle of transparency, principle of transparency. अर्को principle of evidence, principle of evidence, विभिन्न किसिमको सूचना वा त्यसका विभिन्न आर्थिक कारोबारहरूको चाहिँ तपाईँको प्रमाणहरू पनि हुन जरुरी हुन्छ भन्छ, हैन, evidence. Next, principle of documentation, principle of documentation.
डकुमेन्टेसन राम्रोसँग गर्नुपर्छ है। किन भन्दा भोलि जवाफदेही पनि हुनुपर्छ कति कुराहरूमा। नेक्स्टमा principle of accountability, principle of accountability, accountability. Next, principle of objectivity, उद्देश्य परक हुनु पर्यो, principle of objectivity. Next, principle of effectiveness, प्रभावकारी हुनु पर्यो लेखा परीक्षण आफैमा, principle of effectiveness, effectiveness. Principle of external confirmation, external confirmation. कहिलेकाहीँ आवश्यकता भयो भने बाह्य पक्षसँग पनि कन्फर्मेसन लिनुपर्ने हुन्छ। पार्टीहरूको लेजरहरूको केसमा हुनसक्छ, ब्यालेन्स कन्फर्मेसनको कुरा हुनसक्छ, होइन। नेक्स्टमा principle of management consent, principle of management consent, म्यानेजमेन्टको consent लिनुपर्छ, होइन। कहिले के हुन्छ, कुनै कुराहरूमा हामी फाइनल गर्न नसक्ने अवस्थाहरू आउन सक्छ। त्यस्तो अवस्थामा म्यानेजमेन्टको कन्सेन्ट लिनुपर्छ, म्यानेजमेन्टको रिपोर्ट लिनुपर्छ। अनि त्यसपछि बल्ल त्यो भनिएका वा भन्न खोजिएका वा गरिएका कुराहरू ठिक छन् वा के छन् भन्ने कुराहरू हामी कन्फर्म गर्न सक्छौँ। त्यसैले म्यानेजमेन्ट कन्सेन्टको पनि के हुन्छ त भन्दा जरुरी रहने गरेको पाइन्छ भनेर बुझ्दछौँ। ठिक छ, ओके। ल, अरू कुरा पनि गर्न मिल्यो, होइन। अरूलाई पनि हेर्न मिल्छ। तपाईँको अडिट रिपोर्टमा अघि सपोर्टिङ डकुमेन्टको कुराहरू, होइन, इभिडेन्सको कुराहरूमा तपाईँ लिन सक्नुहुन्छ। अनि त्यसपछि गएर इकोनोमीको कुरा भइहाल्यो हामीले, होइन, almost principle of true and fair view ओपिनियनको कुरालाई तपाईँले लिन सक्नुहुन्छ है। र लास्टमा लेख्नु होला conclusion, conclusion. These kinds of various principles or guidelines, these kinds of various principles and guidelines are essential for effective audit and its function to enhance reliability of financial information and auditor's opinion. Financial information and auditor's opinion. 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 Auditor's opinion. Okay, अब एउटा प्रसङ्ग म तपाईँलाई यहाँ जोड्छु, अनि त्यसपछि बल्ल इन्टरनल एक्सटर्नलको कुरा गरौँ। अब प्रसङ्ग के त भन्नुहोला भने टाइप्स अफ एन अडिट। लेखा परीक्षण विभिन्न प्रकारका हुन्छन्।
म सरसर्ती नाम भनिदिन्छु, अनि त्यसमध्ये हामीले पढ्ने चिज जे छ, सिलेबस अनुसार अगाडि हामी बढ्छौँ है। हामीले इन्टरनल कन्ट्रोल सिस्टम पनि पढेका छौँ, त्यसमा इन्टरनल अडिटका कुराहरू पनि गरेका छौँ। त्यसै अनुसार हामी अगाडि बढौँला। लेख्नु होला, types of an audit, types of an audit, लेखा परीक्षणको प्रकार है। हुन चाहिँ समग्रमा हामी इन्टरनल र एक्सटर्नल अडिटको रूपमा हेर्छौँ, यद्यपि विभिन्न प्रकारका लेखा परीक्षणहरू हुने गरेको पाइन्छ, किनकि लेखा परीक्षणको आजको दिनमा स्कोप पनि एकदमै धेरै बढ्न थालिसकेको छ। त्यसैले पनि हामी के भन्न सक्छौँ भन्दा लेखा परीक्षण विभिन्न प्रकार, विभिन्न क्रियाकलापमा बढी प्रयोग हुने गरेको पनि देखिएको पाइन्छ भन्छ है। लेख्नु होला, In current scenario, auditing perform reliability हो। हुन्छ, डिटेक्सन अफ फ्रड हुन्छ सबै है। सिनारियो, प्रिन्सिपल अफ रिलायबिलिटी हुन्छ बा। In current scenario, auditing conduct various function relating to financial and administrative activities as well. Financial and administrative activities as well. Administrative activities as well. As well. Full stop. In this regard, auditing can be categorized into following type. Internal, external, tax, cost, social, तपाईँको चाहिँ नि के त म्यानेजमेन्ट, पर्फर्मेन्स, IT, HR, तपाईँको प्री, पोस्ट, यस्ता धेरै अडिटर हुन्छन् है। ओके, ल लेख्दै जानु होला, एकै मिनट ल।
Internal audit, audit, external audit, audit, यो विषयमा चाहिँ हामी पढ्छौँ, हाम्रो सिलेबसमै छ होइन, यही नै हो नि त सिलेबस त होइन। अरू म लेखाएको चाहिँ कृपया गरेर तपाईँहरूले अलिअलि हेर्नु चाहिँ होला है प्लिज। Number 3 tax audit, number 4 cost audit, number 5 performance audit, number 6 information technology IT audit, number 7 system audit, system र IT फरक फरक है, सिस्टम अडिट, नम्बर 8 management audit, management audit, number 9 social audit, social audit, number 10 human resource audit, number 11 pre audit, number 12 post audit होइन। अरू के छ मेन चाहिँ तपाईँहरूले यो त हामी पढ्छौँ नै सकिएको कुरा होइन। Tax audit, cost audit, performance audit, IT audit, system audit, यति कुरा चाहिँ हेर्नु होला है। अरू पनि सबै हेर्नुपर्छ है, हेर्न चाहिँ नहेर्ने भनेको होइन। ओके, कहिलेकाहीँ म्यानेजमेन्ट अडिटको कुरा पनि आउने गरेको पाइन्छ है। यी कुराहरू चाहिँ तपाईँले हेर्नु होला है। हामी नेक्स्ट क्लासमा चाहिँ यो दुईटा अडिटको विषयमा पढ्छौँ जुन हाम्रो सिलेबसमा पनि छ। यो दुईटा अडिटको विषयमा कुरा गर्छौँ होइन। त्यसपछि यो दुईटाको डिफरेन्स छुट्याउँछौँ, यो दुईटाको इन्टररिलेसन पनि हेर्छौँ होइन। अनि बेसिकली अर्को यो चाहिँ यो इम्पोर्टेन्स अफ अडिट, मुख्य अडिटको लागि एक्सटर्नल अडिटको बढी केन्द्रित गरियो, इन्टरनल अडिटले ब्याङ्कमा कस्तो किसिमको भूमिका खेल्छ भन्ने कुरा पनि हेर्छौँ। ओके, आजलाई मैले यति गर्छु ल है। है आज शुक्रबार पनि अलि ल ओके। केही कुरा छ भने लेख्नुहोस् त, टेक्स्ट गर्नु होला। Good Friday sir, good Friday. हजुर, केटाकेटीदेखि हामीलाई सिकायो नि होइन, आज चाहिँ गुड फ्राइडे भनेर। मेरो एउटा सानी छोरी पनि अघि भन्दै कतिखेर त्यो कतिखेर भन्दै थियो अघि भेट्दा, भोलि स्कुल नजाने भनेको, आज त गुड फ्राइडे हो बाबा, भोलि स्कुल जाने नि त, आज गुड फ्राइडे हो। अनि अरू केही? शुभरात्रि ल, हस्, thank you very much, good night to everyone है त। सर आज मेरो फर्स्ट क्लास हो, योभन्दा अगाडि कतिवटा क्लास भइसकेको हजुरको? यस्तो हो बा, मेरो क्लास चाहिँ अलि अगाडिदेखि नै भइरहेको छ, तर रोटेसन चलिरहन्छ क्या। फेरि तपाईँ पढ्दै जानुहोस्, अरूको हुन्छ, फेरि मै आउँछु मेरो विषय लिएर, फेरि यसरी चल्दै चक्र हुन्छ, चक्र चलिरहन्छ।
अनि लास्टमा हिजो क्लासमा इन्ड हुन्छ तपाईँको, आज फर्स्ट डे हो भने है। ल, thank you very much.